आज अस्ट्रेलियामा निर्वाचन हुँदैछ र निर्वाचन यो अन्तिम दिन, चुनावको मुख्य दिन आज भए तापनि यसअघि अर्थात् 22 अप्रिलदेखि नै प्री पोलिङ अर्थात् यो चुनावी दिनभन्दा अगाडि नै भोटिङ केन्द्रहरू, भोटिङ मतदान चाहिँ खुलिसकेको थियो।
र
पोस्टल भोट अर्थात् हुलाकबाट पनि मान्छेले चाहिँ अनुरोध गरेर मतदान पत्र अनुरोध गरेर भोट खसालिरहेका छन्।
विदेश
विदेशमा बस्ने अस्ट्रेलियन नागरिकहरूले दूतावास मार्फत दूतावासमा गएर आफ्नो भोट खसालिसकेका छन् र चुनावी माहौल यस्तो छ। यहाँ यस्तो माहौल हुन्छ, शान्तसँग मान्छेहरू चाहिँ मतदान केन्द्रमा गएर गाडीहरू पनि आवजात भइरहेका छन्। सुनसान नै छ, सामान्य नै छ जीवन, हरेक दिन जस्तै नै जीवन चलिरहेको छ, सामान्य जनजीवन चलिरहेको छ। हुन त 50% भन्दा बढी भोटहरू प्री पोलिङमा अर्थात् यो मुख्य मतदान केन्द्रमा भन्दा अगाडिकै जुन 22 अप्रिलदेखिको मतदान केन्द्रहरू खुलिएका थिए त्यसमा गएर नै 50% भन्दा बढीले मतदान गरिसकेका छन् र त्यसबाहेक विदेशमा बस्ने र यो पोस्टल भोट मार्फत पनि धेरैले आफ्नो मतदान खसालिसकेका छन्।
शान्त।
र सभ्य किसिमले यसरी मतदान हुन्छ विदेशमा, अस्ट्रेलियामा भनेर चाहिँ यो देखाउन खोजेको। आशा गरौँ नेपालमा पनि आगामी निर्वाचनमा यस्तै हुन नसके पनि कम्तीमा मासु भातमा चुनाव अथवा भोट बिक्री भएको भन्ने कुरा चाहिँ सुन्न नपरोस्। मतदान पत्र गन्दा गन्दै टोकेको च्यातेको भन्ने सुन्न नपरोस्, झगडा भएको भन्ने सुन्न नपरोस्, माराकाट भएको अथवा बक्स लिएर चाहिँ लुटिएर चाहिँ खेतमा दौडिएको हामी यहाँ बसेर चाहिँ फोटो भिडियो हेर्नु नपरोस्। यही नै कामना। जय नेपाल।